राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। सुन तस्करी प्रकरणमा एमालेको प्रतिशोधले संसद निष्प्रभावी, निरन्तर सदन अवरुद्ध हुँदा मूल काम प्रभावित। राजनीतिक लाभका पद बाँड्दा सत्तापक्षसँग सहमति गर्ने र कुरा नमिल्दा संसदलाई अड्काउने एमाले कदमको सर्वत्र विरोध, रासोपाद्वारा सदन बाहिरै संसदको अभ्यास। सुन प्रकरणमा छानबिन समिति खोज्ने एमाले मदन भण्डारीको दुर्घटना सम्बन्धी फाइल खोल्न अग्रसर नभएको काङ्ग्रेसको आरोप, संसद अवरुद्ध गरेको भन्दै आपत्ति। भुक्तानी म्याथप लगायतका 10 बुँदे माग राख्दै निर्माण व्यवसायी निरन्तर आन्दोलित, गत वर्ष गरिसकेको कामको 50 अर्ब भुक्तानी लिन बाँकी। इटालीको टापुमा डुङ्गा पल्टिँदा 41 जना आप्रवासीको मृत्यु, अवैध आप्रवासीका लागि ट्युनिसियाको बन्दरगाह ट्रान्जिट पोइन्ट बन्दै। र भारतमा जारी डुरान्ड कप फुटबलमा दिल्लीसँग आर्मी 1-1 गोलको बराबरी, आर्मीले दोस्रो खेल चेन्नई एफसीसँग खेल्दै। अब न्युज विस्तारमा। सुरु गरौँ नेकपा एमाले संसदमा अवरोध जारी राखेको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदमा अवरोध जारी राखेको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा पनि सुन तस्करी प्रकरणमा छानबिन समितिको माग गर्दै एमाले प्रतिनिधि सभा बैठक अवरोध गरेको हो। एमालेका सांसदहरूले उठेर नाराबाजी गरेपछि प्रतिनिधि सभाको बैठक सभामुख देवराज घिमिरेले शुक्रबार दिउँसोसम्मलाई स्थगित गर्नुभएको थियो। एमालेको अवरोधका कारण बुधबार पनि राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। एमाले सांसदहरूले उठेर विरोध जनाएपछि कार्यसूचीमा प्रवेश नगरी बैठक स्थगित भएको हो। संसदको चौथो ठूलो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीले संसद भवन बाहिरै संसदको अभ्यास प्रस्तुत गरेको छ। बुधबार प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणलाई लिएर सदन अवरोध गरेपछि रासोपाले संसद भवन अगाडि पार्टीका सांसदहरू भेला भई संसदको अभ्यास प्रस्तुत गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीका सभापति रवि लामिछानेले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदमा मंगलबार सुन तस्करी प्रकरणबारे दिएको अभिव्यक्ति चित्त बुद्धो नरहेको बताउनुभयो। उहाँले सुन तस्करी प्रकरणबारे फोरेन्सिक ल्याबबाट आएको कल रिपोर्ट सार्वजनिक गर्न पनि माग गर्नुभयो।
भन्सारको सिङ्गो सेटमध्ये केही मान्छेहरूलाई मात्र हटाएर यो अनुसन्धान अगाडि बढाउँदाखेरि यो अनुसन्धानमा कतिको न्याय होला, यहाँ कतिको चाहिँ नि जायज होला। र अर्को कुरा, फोरेन्सिक ल्याबमा दावा नाम गरेका व्यक्तिको र अन्य संदिग्धहरूको टेलिफोन लगिएको छ। त्यो फोरेन्सिक ल्याबको टेस्टले देखाएको उहाँहरूसँग भएको कुराकानीको सम्पूर्ण विवरण आम नेपाली जनताले हेर्न पाउनुपर्छ।
त्यस्तै पार्टीका प्रमुख सचेतक सन्तोष परियारले राजनीतिमा रजाई गरिरहेका सत्तासीन दलहरूका कारणै संसद बन्धक बनेको गुनासो गर्नुभयो।
आज संसदको तेस्रो दिन पनि संसद चल्न सकेन। हामीले जनताका मुद्दा लिएर आएका थियौँ। अहिले बाढी पहिरोले जनता हराएका छन्, कतिको मृत लास भेटिएको छ, लम्पी रोगले सारा कृषकहरू छेदविच्छेद छन्। यस्तो अवस्थामा राजनीतिक पार्टीहरूका आफ्ना निश्चित स्वार्थका कारण आज पनि सदन चलेन। हाम्रो यसमा घोर विमति छ र हामीले सामान्य सभामुखज्यूलाई भन्यौँ सदन चलाउनुपर्छ, सदन चल्नुपर्छ। यसबीचमा सामान्य सभामुखज्यूको प्रयास पनि एकदमै अनुकरणीय रह्यो। तर राजनीतिक पार्टीहरू विशेष गरी हिजो लामो समयदेखि नेपालको राजनीतिमा रजाई गर्ने र नेपालको राजनीतिमा शासन गर्ने सत्तासीन यी दलहरूको जडताका कारण आज पनि संसद चल्न सकेन। हामीलाई यसमा दुःख लागेको छ।
रासोपाले संसद बैठक नचलेको प्रति असन्तुष्टि जनाउँदै आएको छ। एमालेका कारण बैठक पटक पटक स्थगित हुँदै आएको छ। 2050 साल जेठ 3 गते दासढुङ्गामा भएको जीप दुर्घटनामा नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको निधन भयो। यो दुर्घटना नभई हत्या भएको भन्दै त्यतिबेला एमाले भनेको थियो र हो पनि। 30 वर्ष अघि भएको घटनाको यो बीचमा नेकपा एमाले दर्जनौ पटक सरकारको नेतृत्व गर्यो। भण्डारी पत्नी विद्या भण्डारी आफै राष्ट्रपति बन्नुभयो। तर यो घटनाको छानबिनका लागि न एमाले चासो देखायो न भण्डारी पत्नीले नै। हेरौँ यो रिपोर्ट। नेकपा एमाले रहस्यमय ढङ्गले मारिएका पार्टीका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितलाई सायद जेठ 3 गते मात्रै सम्झिन्छ, किनकि एमाले आफू सरकारमा हुँदा त्यो घटनाको छानबिनका लागि कुनै चासो नदेखाएकोबाट यो कुरा स्पष्ट हुन्छ। त्यो घटनाको छानबिनका लागि न एमाले कुरा उठाउँछ न त अरू कोही नै। बरु अरू घटनाको बारेमा भने प्रत्यक्षदर्शी जस्तो भएर एमाले प्रश्न उठाउने गरेको छ। केही दिनअघि पार्टीको जनवर्गीय संगठनले आयोजना गरेको कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दरबार हत्याकाण्डको बारेमा भने सविस्तार व्याख्या गर्न भ्याउनुभयो। उहाँले वीरेन्द्रको वंशनाश कसरी गरियो भन्दै हातले देखाउँदै बडो अप्ठ्यारोसँग हानेछ भनेर यसरी व्याख्या गर्नुभयो।
राज्यका लागि प्रतिक्रियावादीहरूले केसम्म गर्छन् भन्दा वंश विनाश गरिदिए वीरेन्द्रको, राजा जस्तो चिजको वंश विनाश गरे। कति निर्मम हुँदो रहेछ सत्ताको लडाइँ। आफ्नैहरूले आफ्नैलाई, आफ्नै पूजनीयलाई आफैले दोष थोपारिदिने, फेरि उसकै छोराका टाउकामा, जो मारिएको छ उसकै टाउकामा सबैलाई मार्यो। अनिखेरि यताबाट लगेर गोली हान्यो अरे के, गोली पनि हान्दाखेरि नि यताबाट पिस्तोल नहानेर चलायो दाहिने हातले पिस्तोल अरे, तर लगेर यतापट्टि लगेर बडा अप्ठ्यारोसँग हानेछ।
वीरेन्द्रको वंशनाशको कुरा गरिरहँदा मदन भण्डारीको रहस्यमय घटनाको छानबिन गर्नुपर्छ भनेको ओलीको कतै आवाज सुनिँदैन। एमाले घटना बिर्सिए पनि संसदमा अरू दलका सांसदले यसबारे सम्झाइदिएका छन्। मंगलबारको संसद बैठकमा यस्तै भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन बरामद प्रकरण अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै नेकपा एमाले विगत केही हप्तादेखि संसद बैठक अवरुद्ध गर्दै आएको छ। सरकारले सुन तस्करी प्रकरण अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई जिम्मा लगाएको छ। यस प्रकरणमा अहिलेसम्म नेपाली, चिनिया र भारतीय गरी 18 जना पक्राउ परिसकेका छन्। तर एमाले सरकारी संयन्त्रमाथि अविश्वास गर्दै यसलाई उच्चस्तरीय समितिको माग गर्दै आएको छ। तर लामो समयपछि मंगलबार गृहमन्त्रीको जवाफ सुन्न एमाले राजी हुँदै संसद चल्न दिन तयार भयो। तर एमाले जनताको आवाज बन्द गरेको भन्दै सदनमा चर्को आलोचना भयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सुन प्रकरण मात्रै नभएर फाइल पल्टाएर धेरै विषय हेर्न बाँकी रहेको बताउनुभयो। बरु उहाँले एमालेलाई मदन भण्डारीको दुर्घटना सम्बन्धी फाइल खोल्न आवाज उठाउन सुझाव दिनुभयो।
आजभन्दा 30 वर्ष 2 महिना 23 दिन अगाडि यो देशमा एउटा गम्भीर दुर्घटना भयो। आज यहाँ कोही उभिएर बोलिरहेको छैन। 30 वर्ष 2 महिना 23 दिन अगाडि गम्भीर दुर्घटना भयो। यो देशको एउटा सुप्रसिद्ध राजनीतिज्ञ जसलाई म श्रद्धापूर्वक नाम लिन्छु, मदन भण्डारीको निधन भयो। बाहिर बोल्दै गर्दाखेरि मित्रहरूले उठाइरहनुहुन्छ, उच्च स्तरीय आयोग बनाउने भन्दै गर्दाखेरि ती फाइलहरू पल्टाउनु। 2075 साल गुज्रेको 5 वर्ष भयो। आजको प्रतिपक्षी नेता त्यसबेला प्रधानमन्त्री हुनुहुन्थ्यो।
दुर्घटनाका प्रत्यक्षदर्शी थिए गाडी चालक अमर लामा। अदालतबाट दोषी ठहर भई सजाय भोगेका लामाको पनि 2060 साल साउन 11 गते किर्तिपुरमा रहस्यमय ढङ्गले नै हत्या गरियो। उनी दासढुङ्गा काण्डका एकमात्र जीवित प्रत्यक्षदर्शी मानिन्थे। दासढुङ्गा काण्डका नाममा 4 आयोग गठन भए। सरकारको तर्फबाट पूर्व न्यायाधीश प्रचण्डराज अनिल आयोग बन्यो। एमाले पार्टीको तर्फबाट तत्कालीन स्थायी समिति सदस्य केपी ओलीको अध्यक्षतामा भिन्न आयोग बन्यो भने जनस्तरबाट भन्दै पद्मरत्न तुलाधरको संयोजकत्वमा अर्को पनि आयोग बन्यो। अनिल आयोगको प्रतिवेदन चित्त नबुझेपछि एमाले देशव्यापी आन्दोलन गरेर तत्कालीन बहालवाला न्यायाधीश त्रिलोक प्रताप राणाको अध्यक्षतामा चौथो आयोग पनि बन्यो। तर यी कुनै पनि आयोगले उचित ढङ्गले काम गर्न सकेनन्। पार्टीबाट बनेको ओली आयोग पनि मूक दर्शक मात्र बन्यो। ओली आयोगको प्रतिवेदन कस्तो थियो भन्ने सम्बन्धमा एमाले नेताहरू नै अनभिज्ञ छन्। अब एमाले अरू विषयमा नभई यस घटनाको फाइल खोल्नु पर्यो भनेर संसद अवरुद्ध गर्ने कि? कुनै पनि खालको दबाव र प्रभावबाट मुक्त भएर सुन तस्करीको अनुसन्धान प्रक्रिया अघि बढेको गृहमन्त्री नारायण काजी श्रेष्ठले बताउँदै आउनुभएको छ।
तर यो प्रकरणलाई गिजोल्न, बिथोल्न, विषयान्तर गर्न एमाले राजनीतिक सहभागिता खोजेको छ, किन होला? तर सरकारले सुन तस्करी प्रकरणमा संसदीय छानबिन समिति नबनाउने भएको छ। समिति बन्दा अनुसन्धान प्रक्रिया लम्बिने र अनुसन्धानले राजनीतिक रङ लिने भनिरहेको छ। हेरौँ यो रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको 1 क्विन्टल सुन तस्करी प्रकरणले राजनीतिक दलहरूबीच आरोप प्रत्यारोप चलिरहेको छ। सुन प्रकरणको राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहँदा केही दिन अघि सरकारले प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोलाई छानबिनको जिम्मेवारी दिएको छ। यही विषय उठाएर नेकपा एमाले प्रतिशोधको भावना देखाउँदा महत्त्वपूर्ण काम गर्नुपर्ने दायित्व बोकेको संसद निष्प्रभावी भएको छ।
सार्वजनिक लेखा समितिमा नेपाली काङ्ग्रेस छ, सार्वजनिक लेखा समितिमा माओवादी केन्द्र छ, त्यहाँ नेकपा एमाले छ, राप्रपा छ, रासोपा छ, सबै दलहरू छौँ। त्यहाँ हामी उच्च स्तरीय छानबिन समिति बनाउनका निम्ति एक मतले पास गर्छौँ, तर यो संसदको फुल हाउसमा त्यो हुँदैन भन्छौँ भने यो डबल स्ट्यान्डर्ड किन? आज हाम्रो प्रश्न यहाँनिर म राख्न चाहन्छु सभामुख महोदय।
सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल एमाले निरन्तर संसद अवरुद्ध गर्दै आएको छ। तर सुन प्रकरणमा प्रहरीले अनुसन्धान गरिरहेको बेला अर्को समिति आवश्यक नरहेको सत्तापक्षको जिकिर छ।
संसदीय समिति बनाएको नि हेऱ्यौँ हामीले सुनकाण्डमा, त्यसको प्रतिवेदनको कुनै कार्यान्वयन भएन, त्यो निरर्थक भएर सिद्धियो। सरकारले एउटा छानबिन समिति बनायो सीआईबीलाई दिनुको सट्टा, त्यसले 33 किलो सुनको 1 ग्राम पनि पत्ता लगाउन सकेन। त्यसकारणले उच्च स्तरीय छानबिन समिति बनाएर होइन, सरकारको इक्विप्ड, राज्यको, यो सरकारको होइन नि, यो त राज्यको इक्विप्ड त्यसैको लागि बनाइएको संयन्त्रलाई हामीले जिम्मा दिनुपर्छ, यति त विश्वास गर्नु पर्यो। त्यो चाहिँ हुँदै जाँदा अहिले 60 दिन हो सङ्गठित अपराधको निम्ति, 60 दिनमा 20 दिन राजस्व अनुसन्धानले अनुसन्धान गरेर यो सङ्गठित अपराध क्षेत्रभित्र पर्ने हो भनेर प्रतिवेदनसहित सीआईबीलाई बुझाइयो। सीआईबीको लागि अब 40 दिनमध्ये 5 दिन जति चाहिँ सरकारी वकिलको कार्यालयमा जान्छ, 35 दिन सीआईबीले काम गर्न पाउँछ। त्यति काम गर्दा उसले पहिचान गर्छ दोषीहरूलाई, यसको नेक्ससलाई र कारवाहीको दायरामा ल्याउन सक्छ भन्ने हामीलाई विश्वास छ।
1 क्विन्टल सुन तस्करी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रेस विज्ञ मनहरी तिमिल्सिनाले पनि संसदीय छानबिन समिति जरुरी नभएको बताउनु भएको छ। तिमिल्सिनाले संसदीय छानबिन समिति बनाउन नहुने 11 तथ्य नै प्रस्तुत गर्नुभएको छ। यसकारण जरुरी छैन 1 क्विन्टल सुन तस्करी प्रकरणमा संसदीय छानबिन समिति। 1. संसदीय छानबिन समिति बनाउँदा प्रहरीको अनुसन्धान प्रक्रिया प्रभावित हुन्छ। 2. संसदीय समिति बनाउँदा अनुसन्धान प्रक्रिया लम्बिन्छ। 3. संसदीय समिति बनाउँदा अनुसन्धानले राजनीतिक रङ लिन्छ। 4. संसदीय समितिसँग अनुसन्धानका लागि आवश्यक विज्ञताको ग्यारेन्टी छैन। 5. संसदीय समितिसँग अनुसन्धानका लागि आवश्यक दक्ष जनशक्ति छैन। 6. संसदीय समितिसँग उच्च प्रविधि र अनुसन्धान उपकरण छैन। 7. सङ्गठित अपराधको अनुसन्धान संसदीय समितिको छानबिनको दायराभित्र पर्दैन। 8. संसदीय समितिसँग अनुसन्धानको अन्तर्देशीय संयन्त्र र जनशक्ति छैन। 9. संसदीय समितिको छानबिन अल्पमत बहुमतको आग्रहमा झल्किन्छ। 10. सीबीआईले बहालवाला उच्च पदस्थ अधिकारीहरू पनि गिरफ्तार गरी अनुसन्धान गरिरहेको छ। तसर्थ सीबीआईको कार्यक्षमतामाथि प्रश्न उठाउनु पूर्वाग्रह हुन्छ। 11. सङ्गठित अपराधमा राजनीतिक सहमति खोज्नु देशद्रोह हुन्छ। तसर्थ राज्यलाई आधिकारिक निकायको अनुसन्धान प्रभावित पार्न आफ्नालाई उन्मुक्ति दिन र भ्रष्टाचारका अरू फाइल रोक्न गरिएको संसदीय छानबिन समितिको माग स्वीकार्य हुन सक्दैन।
यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले नेताहरूको कुरामा विश्वास गर्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। बुधबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै सिंहले यो देशमा काण्डै काण्डको प्रतिस्पर्धा मात्र हुने गरेको टिप्पणी गर्नुभयो। सांसद सिंहले सुन प्रकरणलाई जोड्दै जनतालाई पटक पटक आँखामा छारो हालेर यत्रो यत्रो काण्डमाथि काण्ड गरेर काण्डमय प्रतिस्पर्धा गर्ने बाहेक अरू केही नभएको पनि बताउनुभयो।
अहिले आइकन यो गठबन्धनको सरकारले लङ्का बनाइदिन्छु भनेको छ, तर मान्नेवाला कोही छैनन् मान्यज्यूहरू। अब जनतालाई पटक पटक आँखोमा छारा हालिकन यत्रो यत्रो काण्डमाथि काण्ड, त्यो सरकार र यो सरकारले कसले धेरै काण्ड गर्ने भन्ने खेल बाहेक अरू केही पनि भएको मैले महसुस गरेन। अहिले बर्सातको कारणले देशभरि तहस नहस भएको छ। हामी मान्यहरूले हाउसमा त्यो कुरा राख्न पाइराखेको छैन। सिर्फ सत्ताको लागि, कमिसनको लागि, करप्सनको लागि र बर्मलोडको लागि मात्र भएको अहिले महसुस सबैलाई जगजाहेर भइसक्यो।
सांसद सिंहले वर्षातको कारणले देशभरि तहस नहस भएको तर एमाले सदनलाई बन्धक बनाउँदा आफूहरूले उक्त कुरा राख्न नपाएको गुनासो पनि गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। सुन तस्करी प्रकरणमा एमालेको प्रतिशोधले संसद निष्प्रभावी, निरन्तर सदन अवरुद्ध हुँदा मूल काम प्रभावित। राजनीतिक लाभका पद बाँड्दा सत्तापक्षसँग सहमति गर्ने र कुरा नमिल्दा संसदलाई अड्काउने एमाले कदमको सर्वत्र विरोध। रासोपाद्वारा सदन बाहिरै संसदको अभ्यास। सुन प्रकरणमा छानबिन समिति खोज्ने एमाले मदन भण्डारीको दुर्घटना सम्बन्धी फाइल खोल्न अग्रसर नभएको काङ्ग्रेसको आरोप, संसद अवरुद्ध गरेको भन्दै आपत्ति। भुक्तानी म्याथप लगायतका 10 बुँदे माग राख्दै निर्माण व्यवसायी निरन्तर आन्दोलित। गत वर्ष गरिसकेको कामको 50 अर्ब भुक्तानी लिन बाँकी। इटालीको टापुमा डुङ्गा पल्टिँदा 41 जना आप्रवासीको मृत्यु। अवैध आप्रवासीका लागि ट्युनिसियाको बन्दरगाह ट्रान्जिट पोइन्ट बन्दै। र भारतमा जारी डुरान्ड कप फुटबलमा दिल्लीसँग आर्मीको 1-1 गोलको बराबरी। आर्मीले दोस्रो खेल चेन्नई एफसीसँग खेल्दै। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2084 को चुनावमा आफूहरूलाई बहुमत दिए सबै प्रदेशको नाम पहिचानका आधारमा राख्ने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले विश्व आदिवासी जनजाति दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा यस्तो बताउनु भएको हो। उहाँले दोस्रो संविधान सभामा आफूहरूको शक्ति कमजोर भएका कारण पहिचानका आधारमा प्रदेश बनाउन नसकेको गुनासो गर्नुभयो। आफू पहिचान र अधिकारको आन्दोलनकै नेता भएको भन्दै प्रचण्डले आफूहरूले विगतमा शेर्पा प्रदेश, किराँत प्रदेशको कुरा गरेको पनि बताउनुभयो।
2070मा मैले नेतृत्व गरेको पार्टीले पहिचान सहितको संघीयता, संघीयता सहितको संविधानको मूल नारा अन्तर्गत चुनाव लडिएको थियो। तर दुर्भाग्य हामीले जनतालाई राम्रोसँग प्रशिक्षित गर्न सकेनौं र हामीले भने जस्तो तपाईहरुले यहाँ यो कुरा पनि राख्नुभयो। मैले शेर्पामा गएर शेर्पा प्रदेशको नामाकरणको घोषणा पनि गरेकै थिएँ, किराँतको पनि मैले गरेकै थिएँ, तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति जति तागत सदनमा हामीलाई चाहिने हो, पहिचानका पक्षधरलाई चाहिने हो, त्यो शक्ति हामीलाई प्राप्त भएन।
आफूले दोस्रो पटक प्रधानमन्त्री भएको बेला मधेसी र आदिवासी जनजातिको अधिकार लिपिबद्ध गर्न संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गरेको तर त्यति बेलाको ठूलो दलका कारण पारित हुन नसकेको बताउनुभयो। सरकार र आन्दोलनरत पक्षबीच गौर हत्याकाण्ड छानबिन गर्ने सहमति भएपछि सत्तारूढ दल जनता समाजवादी पार्टीभित्र तरङ्ग उत्पन्न भएको छ। मंगलबार सरकार र गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिबीच भएको 5 बुँदे सहमतिमा गौर हत्याकाण्डको छानबिन गर्ने सहमति भएको थियो। 17 वर्ष अघिको सो काण्डको छानबिनमा जसपाका जिल्ला तहदेखि केन्द्रसम्मका नेताहरू तानिने भएपछि जसपा तरङ्गित भएको हो। सरकार र आन्दोलनरत पक्षबीच भएको सहमतिको विषयपछि उत्पन्न परिस्थितिको बारेमा छलफल गर्न जसपाको केन्द्रीय कार्य समितिको राजधानीमा उपलब्ध सदस्यहरूको अनौपचारिक बैठक ललितपुरको बालकुमारी स्थित केन्द्रीय कार्यालयमा बुधबार बसेको छ। दुवै पक्षबीच गौर घटनाको विषयमा तत्तत समयमा दर्ता भएका जाहेरी समेतलाई छानबिन र अनुसन्धान गरी तथ्य र प्रमाणको आधारमा दोषीलाई कानुन बमोजिम कारबाही प्रक्रिया अघि बढाउने विषयमा सहमति भएको थियो। राजनीतिक आन्दोलनको क्रममा सो घटना भएको बताउँदै आएको जसपाले सरकारले व्यक्तिगत अपराधको जस्तो गरी व्यवहार गर्न नहुने भन्दै आएको छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकता सम्बन्धी देखिएका थप समस्या समाधान गर्न नियमावलीको अन्तिम ड्राफ्ट पूरा भइसकेको र आगामी मन्त्री परिषद बैठकमा पेश हुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको राय आइसकेपछि नियमावलीको अन्तिम ड्राफ्ट मन्त्री परिषदमा पेश हुने बताउनुभयो। उहाँले नागरिकता पाउने नेपालीहरूले नागरिकता नपाउँदा परेको दुःखलाई सम्बोधन गर्नका लागि नै नागरिकता ऐन आएको बताउनुभयो।
नेपालमा दुईटा कोणबाट नागरिकताको विवाद हुँदै आयो। एउटा त जेन्युन, जसले नागरिकता पाउनु पर्ने हो तिनले पनि दुःख पाउने, तिनले नागरिकता पनि नपाउने, नागरिकता नपाएको कारणले गर्दाखेरि चाहिँ तिनको जीवनै बर्बाद हुने, तिनले चाहिँ न जब न फर्दर स्टडीका समस्याहरू चाहिँ झेल्नुपर्ने जो स्थिति थियो त्यसलाई हल गर्ने गरी अहिलेको नागरिकता ऐन आएको छ मूलभूत रूपमा। अब त्यो समस्या रहँदैन। यसलाई फेरि कम्प्लिट गर्ने काम चाहिँ नियमावलीबाट हुन्छ। नियमावली हामी तुरुन्तै ल्याउँदैछौँ, होइन, त्यसमा हामी विश्वास दिलाउन चाहन्छौँ।
उपप्रधानमन्त्री श्रेष्ठले अङ्गीकृतका लागि पहिला निस्सा चाहिनेमा अहिले सो घोषणा भए पुग्ने समेत दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले पार्टीको भदौ 16 गतेदेखि सुरु हुने 3 महिने अभियान अन्तिम परीक्षा भएको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित प्रवक्ता पत्रकार बीच भेटघाट कार्यक्रममा बोल्दै सापकोटाले भदौ 16 गतेदेखि सुरु हुने जनतासँग माओवादी विशेष रूपान्तरण अभियान पार्टीका लागि अन्तिम परीक्षा भएको बताउनु भएको हो।
भदौको 15 गतेसम्म तयारी। मलाई के लाग्छ भने जिन्दगी भनेको चाहिँ अहिलेसम्म मैले पछिल्लोचोटि मलाई लागेको जिन्दगी भनेको चाहिँ परीक्षाको श्रृङ्खला हो। यो जीवनको अन्तिम साससम्म हामीले परीक्षा दिइरहनुपर्छ। त्यसकारण यो पनि हाम्रो एउटा परीक्षा हो। पहिलाभन्दा कैयन आधारहरू थपिएका छन्, सफल हुने आधार। म विश्वास दिलाउँछु, म पार्टी केन्द्रीय समितिको उपाध्यक्ष र प्रवक्ताको हिसाबले म तपाईहरुलाई विश्वास दिलाउँछु कि यो 3 महिने अभियान सफल हुन्छ। सफल पार्नुको विकल्प छैन। यो पनि सफल भएन भने त फेरि हामीले गर्छौँ भनेर भन्नुको कुनै तुक बाँकी रहने छैन। त्यसकारण गर्नै पर्छ। यो चाहिँ हाम्रो करिब करिब अन्तिम परीक्षा जस्तै छ।
केही दिन अघि सम्पन्न पार्टीको केन्द्रीय कमिटी बैठकमा नेताहरूले नेतृत्वको चर्को आलोचना गरेपछि 3 महिने अभियान लिएर माओवादी जनताको घर घरमा पुग्ने निर्णयमा पुगेको हो। डाक्टर चन्द्रकान्त राउतको नेतृत्वको जनमत पार्टीले सडकमा भेला भएर आदिवासी जनजातिहरूको मागप्रति एकबद्धता जनाएको छ। विश्व आदिवासी दिवसको अवसर पारेर बुधबार सो पार्टीका नेताहरू काठमाडौँको माइतीघर मण्डलामा भेला भई आदिवासी जनजातिहरूले सरकारसँग राखेका मागप्रति एकबद्धता जनाएका हुन्। आफ्नो पार्टी पनि आदिवासी जनजाति, मधेसी समुदाय र पिछडिएका समुदायहरूको हक अधिकारका लागि लड्ने भएकाले त्यसमा एकबद्धता जनाउन माइतीघर मण्डलामा भेला भएको पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले बताउनुभयो।
आज खास ऐक्यबद्धता जनाउनलाई यहाँसम्म आइपुगेका छौँ र खास गरेर जनमत पार्टीको जहाँसम्म सवाल छ, हामी सुरुदेखि नै हाम्रो एजेन्डा चाहिँ आदिवासी जनजाति, मधेसी समुदाय र पिछडिएका र जुन अधिकारबाट वञ्चित समुदायहरू छ उनीहरूको हक हितको लागि लड्ने पार्टी भएको हुनाले आज एउटा यो सानो एउटा कार्यक्रम भए पनि एउटा ऐक्यबद्धताको रूपमा हामी यहाँसम्म आइपुगेका छौँ। आदिवासी जनजातिको राज्यसँग र अहिले जुन निरन्तर चलि पनि रहेछ, केही मागहरू पुरा भइसकेको अवस्था छ र केही मागहरू पुरा हुने अवस्थामा छ। सो अहिले तत्कालको लागि आदिवासीको जुन वर्गीकरण संविधानमा भएको छ त्यसैलाई नै हामी मानेर त्यसैलाई अगाडि बढाउने चाहिँ काम गरेका छौँ।
कार्यक्रममा जनमत पार्टीका नेताहरूले संविधानमा उल्लेख गरिएका आदिवासीहरूको वर्गीकरणलाई मानेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका थिए। त्यस अवसरमा प्रवक्ता यादवले आदिवासी जनजातिहरूको भावनामा चोट पुग्ने कुनै पनि गतिविधि नगर्न पनि सबैलाई आह्वान गर्नुभयो। बालुवाटारको ललिता निवासको सरकारी जग्गा हिनामिना गरेको प्रकरणमा पक्राउ परेका 20 जनालाई थप 7 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति प्राप्त भएको छ। जिल्ला अदालत काठमाडौँले बुधबार उनीहरूलाई थप एक हप्ता हिरासतमै राखेर अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुमति दिएको हो।
सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा सीआईबीले सरकारी कागजात किर्तेर सङ्गठित अपराधमा उनीहरूमाथि अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहितका 20 जना व्यक्ति सीआईबीको हिरासतमा रहेका छन्। देशभर आँखा पाक्ने रोगको प्रकोप फैलिएको छ। पछिल्लो केही दिन यता देशभरका आँखा अस्पतालमा जाँच गराउन जाने बिरामीहरूमध्ये सरदर 50% आँखा पाक्ने रोगको समस्या देखिएको छ। यो समस्या फैलिएपछि कतिपय स्थानीय तहले विद्यालय बन्द गरेका छन्। आँखा पाक्ने समस्या देखिए हेलचेक्र्याइँ नगर्न चिकित्सकको सुझाव छ। एक रिपोर्ट।
ज्योति संघले हाल देशका विभिन्न आँखा अस्पतालमा जाँच गराउन आउने बिरामी मध्ये सरदर 50%मा आँखा पाक्ने रोगको समस्या देखिएको जनाएको छ। सुरुवातमा भारतको सीमावर्ती क्षेत्रहरूमा मात्र आँखा पाक्ने रोगको समस्या देखिए पनि हाल देशभरि यो समस्या फैलिरहेको छ। नेत्रज्योति संघको नेटवर्कका सबै अस्पतालहरूको तथ्याङ्क अनुसार दैनिक आँखा जाँच गराउन आउने बिरामीको 50% बिरामीमा आँखा पाक्ने रोगको समस्या देखिएको छ। अहिलेको संक्रमण दर हेर्दा यो अझै बढ्ने देखिएको छ। आँखा पाक्ने रोगमा केन्द्रित भएर सेवा प्रवाह गर्न संघ अन्तर्गतका अस्पताल तथा उपचार केन्द्रहरूलाई निर्देशन जारी गरिएको छ। तेलगंगा अस्पतालमा कार्यरत बाल आँखा रोग विशेषज्ञ डाक्टर सृजना अधिकारीले आँखा पाक्ने समस्या लिएर अस्पतालमा दैनिक 100 जनासम्म आउने गरेको जानकारी दिनुभयो। उहाँका अनुसार आँखा पाक्ने समस्या भएका बिरामीहरूमा अकस्मात आँखा रातो हुने, आँखाको रिल सुन्निएर हेर्न समस्या हुने, आँखाबाट पानी बगिरहने, आँखा चिल्याउने, पोल्ने र बिझाउने, आँखामा पहेँलो चिप्रा आउने, बिहान उठ्दा ढकनी एक आपसमा टाँसिएर आँखा खोल्न गाह्रो हुने जस्ता लक्षणहरू देखिएका छन्। हरेक वर्षायाममा आँखा पाक्ने समस्या देखिने गरे पनि यसपटक यो समस्या प्रकोपकै रूपमा फैलिरहेको छ।
यसको लक्षणहरू चाहिँ सुरुमा आँखा अलिकति आँखाबाट आँसु आउने, सुरुमा एकदमै पहिलो लक्षणमा चाहिँ बिझाउने, आँसु आउने हुन्छ। धेरै जसो व्यक्तिहरूलाई अप्ठ्यारो अप्ठ्यारो फिल हुन्छ, आँसु आइरहेको हुन्छ अनि त्यो बढ्दै गएर रातो हुँदै जाने अनि चिप्रा आउने, आँखामा चिप्रा आएर टप्पै टालिने हुन्छ। कतिपयको त बिहान उठ्दाखेरि आँखा पुरै टालिएको भन्छन् धेरै जसो बिरामीहरूले। हो, त्यस्तो खालको समस्याहरू चाहिँ देशको धेरै देखिन्छ। र अनि त्यसपछि अब यो त सुरुको लक्षणहरू भयो आँखा पाक्यो। अनि उपचार नगरेर त्यतिकै छोड्यो भने चाहिँ आँखाको त्यो भित्री तहमा सेतो रङको पत्रहरू जम्न थाल्छ, लेयरहरू जम्न थाल्छ होइन। अनि त्यो लेयरहरूलाई पनि त्यतिकै छोडिदिएर गयो भने चाहिँ आँखाको कालो नानीमा पनि घाउ हुन सक्छ।
देशैभरि यो समस्या फैलिरहेपछि अहिले कतिपय स्थानीय तथा विद्यालय बन्दको निर्णय समेत गरिसकेका छन्। आँखा पाक्ने समस्या बढ्दै गएपछि कास्कीको पोखरा महानगरपालिकाका क्षेत्रका शैक्षिक संस्था आजदेखि 3 दिनका लागि बन्द गरिएको छ। आँखा पाक्ने रोगको संक्रमणलाई रोक्न महानगरभित्रका सामुदायिक संस्थागत मन्टेसोरी सम्पूर्ण शैक्षिक संस्था वर्षै हुँदै स्थानीय विदाबाट कट्टी हुने गरी आजदेखि 26 गतेसम्म बिदा दिने निर्णय गरिएको पोखरा महानगरपालिकाको शिक्षा महाशाखाका वरिष्ठ शिक्षा अधिकृत बद्रीनाथ सुवेदीले जानकारी दिनुभयो। विद्यार्थीलाई सुरक्षित रूपमा घरमा बस्न र अभिभावकलाई पनि संक्रमणबाट बच्न सूचनामूलक सन्देश सम्प्रेषण गर्न पनि महानगरले अनुरोध गरेको छ। देशैभर आँखा पाक्ने समस्या देखिएपछि पोखरा सहित अरू कतिपय पालिकाहरूले विद्यालय बन्द गरेका छन्। समस्या देखिएका बिरामीलाई नआतिन, अस्पताल जान र सावधानी अपनाउन डाक्टरको सल्लाह छ। संक्रमित व्यक्ति वा घर बाहिर गएर फर्केका स्वस्थ व्यक्तिले पनि नियमित साबुन पानीले हात धुन पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। आँखा रोग विशेषज्ञहरूले कुनै पनि व्यक्तिमा आँखा पाक्ने समस्या देखिए हेलचेक्राइ गर्न नहुने भन्दै आँखा पाकिहाले नजिकैको आँखा केन्द्रमा गएर चिकित्सकको परामर्श लिनुपर्ने र जथाभावी औषधिको प्रयोग गर्न नहुने सुझाव दिएका छन्। Bureau report, news Nepal television, Kathmandu.
News नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपाल निर्माण व्यवसायी महासंघले भुक्तानी म्याथप लगायतका 10 बुँदे माग राख्दै विरोध प्रदर्शन गरेको छ। महासंघमा आबद्ध निर्माण व्यवसायीले बुधबार काठमाडौँमा सेफ्टी हेलमेट र ज्याकेट लगाई हातमा कालो पट्टी बाँधेर विरोध प्रदर्शन गरेका हुन्। सोही कार्यक्रममा बोल्दै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले राज्यले आफ्नो आन्दोलनलाई स्वीकारेर माग सम्बोधन नगरेसम्म आन्दोलन जारी रहने चेतावनी दिनुभयो।
181वटा रणनीतिक सडक जहाँ एउटा सडकलाई कम्तीमा 7 करोड रुपियाँ आवश्यक पर्छ, त्यसलाई वार्षिक रूपमा 30 करोड विनियोजन भने 20 वर्षपछि सम्पन्न हुन्छ। के त्यस्तो संरचना दीर्घकालीन हुन्छ? त्यस्तो संरचनाहरूको के गुणस्तरीयता हुन्छ भन्दा सरकार गलत बाटोमा गएको छ। आम जनता हामीले सरकारलाई सुसूचित गर्नुपर्छ, जनतालाई भ्रम छर्ने काम गर्नु हुँदैन। हामी पछाडि हट्दैनौँ। सरकारले ठोस निर्णय लिनुपर्छ। सरकारले बिना बजेटको योजनाहरू खारेज नगरेसम्म हाम्रो अभियान जारी नै रहनेछ।
अध्यक्ष सिंहले सरकारले ऋण लिएर भए पनि निर्माण व्यवसायीले गरेको कामको भुक्तानी दिनुपर्ने बताउनुभयो। आफूहरूले गरिसकेको कामको भुक्तानी नपाएको भन्दै निर्माण व्यवसायीले केही दिनदेखि सडक आन्दोलन जारी राखेका छन्। व्यवसायीहरूले गत वर्ष गरिसकेको कामको 50 अर्ब भुक्तानी दिन बाँकी रहेको बताएका छन्। धनुषासहित मधेस प्रदेशको आर्थिक विकासका लागि सरकार गम्भीर नरहेको सरकारवालाहरूले गुनासो गरेका छन्। उद्योग वाणिज्य महासङ्घ मधेस प्रदेशको आयोजनामा जनकपुरमा आयोजित अर्थ सामाजिक रूपान्तरण विषयक अन्तर्संवाद कार्यक्रममा बोल्ने वक्ताहरूले यस्तो बताएका हुन्।
जुन विषयहरू थिए हाम्रा, त्यो उद्योग थियो, वाणिज्य, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, इन्फ्रास्ट्रक्चर र आर्थिक वृद्धि दरका लागि हामीले के के होमवर्क गर्नुपर्छ त्यसमा हामी केन्द्रित थियौँ र घरायसी उत्पादनमा हाम्रो प्रदेशको योगदान के छ र हामी कहाँसम्म पुग्न सक्छौँ हैन। उहाँले के भन्नुभयो भने 100 रुपियाँमा हामीले कृषि खेती चाहिँ 10.5 बिघा 100 रुपियाँ।
त्यस्तै मधेस सरकारको उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयका सचिव जयकुमार राउतले सङ्घ सरकारको गलत नीतिका कारण धनुषाको आर्थिक विकासमा टेवा पुग्न नसकेको आरोप लगाउनुभयो।
उहाँहरूको आफ्नो छुट्टै किसिमको हुन्छ होइन, त्यसमा हामी के भन्नु यहाँ सबैजनालाई थाहा नै छ। यो 10 लाख, 5 लाख, 2 लाख, 3 लाख यो मर्मतमा दियो, त्यहाँ एउटा सानो घाट बनाइदियो, त्यो घाट स्कुल हुँदैन। मैले के भनेको थिएँ भने एज अ सचिवको हिसाबले कि कम्तीमा हामीले के गरौँ भने यो जति थोरै पैसा भए पनि या त उद्योग क्षेत्रलाई दिउँ या नभए हामी पर्यटन क्षेत्रमा यस्तो गरौँ कि भोलिका दिन एउटा चाहिँ पर्यटन स्थलको हिसाबमा होस्। तर यहाँ के हुन्छ भने अब हजुरहरूलाई नै थाहा छ, जति पनि अब 5 योजना 50 करोडको 5 योजना बनाइदिएपछि के हुन्छ, त्यो पनि युजर कमिटीमा जाने, इभिनिङमा पनि थोरै जान्छ।
कार्यक्रममा जनकपुर सहित मधेस प्रदेशका उद्योगी व्यवसायीहरूको सहभागिता रहेको थियो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। इटालीको लाम्पेडुसा टापुमा डुङ्गा पल्टिँदा कम्तीमा 41 जना प्रवासीको ज्यान गएको छ। दुर्घटनामा बाँचेका 4 जनाले आफूहरू ट्युनिसियाबाट इटाली जानका लागि डुङ्गा चढेको बताएका छन्। उद्धार गरेर बाँच्न सफल 4 जना प्रवासी आइभोरी कोस्ट र गिनीका बासिन्दा हुन्। एक कार्गो जहाजले उनीहरूलाई उद्धार गरी इटालीको तटरक्षकलाई बुझाएको थियो। ट्युनिसियाको स्फ्याक्स बन्दरगाहबाट 45 जना डुङ्गामा चढेकोमा केही घण्टापछि डुबेको थियो। अवैध आप्रवासीका लागि प्रमुख ट्रान्जिट मानिने ट्युनिसियाको बन्दरगाह सहर इटालीको लाम्पेडुसा टापुबाट 130 किलोमिटर टाढा रहेको छ। यो वर्ष अहिलेसम्म उत्तर अफ्रिकाबाट युरोप जाने क्रममा 1800 जनाभन्दा बढी मानिसले ज्यान गुमाएका छन्। पछिल्ला दिनहरूमा इटालियन तटरक्षक र सामाजिक संस्थाहरूले लाम्पेडुसा पुगेका 2000 जना मानिसको ज्यान बचाएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद सन्तोषजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। डुरान्डा कप फुटबलमा त्रिभुवन आर्मी क्लब एएफसी दिल्लीसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। असमको कोक्राझार स्थित साई सेन्टर रङ्गशालामा बुधबार सम्पन्न समूह ई को खेलमा आर्मीले भारतको I league टोली दिल्ली एएफसीसँग 1-1 गोलको बराबरी खेलेको हो। डुन्डारा फुटबल टुर्नामेन्ट सोसाइटी र भारतीय फुटबल महासङ्घको आयोजनामा हुने डुरान्डा कपको पहिलो संस्करण सन् 1888मा भएको थियो। अहिले डुरान्डा कपको 132औं संस्करण चलिरहेको छ। सन् 2022 को पछिल्लो संस्करणको उपाधि बेङ्गलोर एएफसीले जितेको थियो। प्रतियोगितामा 27 वर्षपछि विदेशी टिमले भाग लिएका हुन्। नेपालबाट त्रिभुवन आर्मी सहित भुटान सर्भिस र बङ्गलादेश आर्मीले पनि सहभागिता जनाएका छन्। आर्मीले 14 अगस्तमा दोस्रो खेल चेन्नई एएफसीसँग खेल्नेछ। यस्तै अन्तिम खेल हैदराबादसँग 22 अगस्तमा खेल्नेछ। समूहका विजेता र उपविजेता नकआउट चरणमा पुग्नेछन्। नेपाली राष्ट्रिय क्रिकेट टिमले एसिया कपको अन्तिम तयारी पाकिस्तानको कराँचीमा गर्ने भएको छ। पाकिस्तानसँग एसियाको पहिलो खेल खेल्नु अघि नेपाली टिम 8 दिन अघि नै पाकिस्तानको कराँची पुग्ने भएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले पाकिस्तानका क्रिकेट बोर्ड पिसिबीलाई नेपाली टिमलाई एसियन कप अघि पाकिस्तानमा अभ्यास गराउने व्यवस्था मिलाइदिन अनुरोध गरेको थियो। उक्त अनुरोधलाई पिसिबीले स्वीकार गर्दै नेपाली टिमलाई कराँचीमा अभ्यास गराउने व्यवस्था मिलाएको हो। नेपाली टिम भदौ 5मा कराँची पुग्नेछन्। टिमले भदौ 9सम्म कराँचीमा अभ्यास खेल र प्रशिक्षण गर्नेछन्। त्यहाँ स्थानीय टिमसँग नेपालले अभ्यास खेल खेल्नेछ। नेपाली क्रिकेट टिम भदौ 10 गते मुल्तान पुग्नेछ। नेपाल र पाकिस्तान बीचको एसिया कपको पहिलो खेल भदौ 13 गते मुल्तानमा हुनेछ। पहिलो पटक एसिया कप खेल्न लागेको नेपाल समूह एमा छ। यो समूहमा नेपालसँगै भारत र पाकिस्तान पनि छन्। समूहको पहिलो खेल नेपालले अगस्त 30मा अर्थात् भदौ 13 गते पाकिस्तानसँग खेलेपछि नेपाल समूह चरणको दोस्रो खेल खेल्ने भने पाकिस्तानबाट श्रीलङ्का जानुपर्नेछ। पाकिस्तान क्रिकेट बोर्डले एसिया कप र त्यसअघि अफगानिस्तानसँग हुने 3 खेलको एक दिवसीय श्रृङ्खलाका लागि टोलीको घोषणा गरेको छ। पिसिबीले बाबर आजमको कप्तानीमा 18 सदस्यीय टोलीको घोषणा गरेको हो। अगस्त 30बाट सुरु हुने एसिया कपको तयारीका क्रममा पाकिस्तानले अफगानिस्तानसँग श्रीलङ्कामा 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्न लागेको हो। पाकिस्तान र अफगानिस्तानले अगस्त 22, 24 र 26मा एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेल्ने तालिका रहेको छ। पाकिस्तानले एसिया कपमा पहिलो खेल अगस्त 30मा आफ्नै घरेलु मैदानमा नेपालसँग खेल्नेछ। हस् त आजको लागि खेलकुद गतिविधि यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सुन तस्करी प्रकरणमा एमालेको प्रतिशोधले संसद निष्प्रभावी, निरन्तर सदन अवरुद्ध हुँदा मूल काम प्रभावित। राजनीतिक लाभका पद बाँड्दा सत्ता पक्षसँग सहमति गर्ने र कुरा नमिल्दा संसदलाई अड्काउने एमाले कदमको सर्वत्र विरोध, रासोपाद्वारा सदन बाहिरै संसदको अभ्यास। सुन प्रकरणमा छानबिन समिति खोज्ने एमाले मदन भण्डारीको दुर्घटना सम्बन्धी फाइल खोल्न अग्रसर नभएको काङ्ग्रेसको आरोप, संसद अवरुद्ध गरेको भन्दै आपत्ति। भुक्तानी म्याथप लगायतका 10 बुँदे माग राख्दै निर्माण व्यवसायी निरन्तर आन्दोलित, गत वर्ष गरिसकेको कामको 50 अर्ब भुक्तानी लिन बाँकी। इटालीको टापुमा डुङ्गा पल्टिँदा 41 जना आप्रवासीको मृत्यु, अवैध आप्रवासीका लागि ट्युनिसियाको बन्दरगाह ट्रान्जिट पोइन्ट बन्दै। र भारतमा जारी डुरान्ड कप फुटबलमा दिल्लीसँग आर्मीको 1-1 गोलको बराबरी, आर्मीले दोस्रो खेल चेन्नई एफसीसँग खेल्दै। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।